साथीहरू, गायिका एलिना चौहानले गाली गलौजमा उत्रिनेलाई पालै पालो तह लगाउन साइबर ब्युरोमा पुगिन्। साथीहरू, सामाजिक सञ्जालमा गाली गलौजमा उत्रिने विरुद्ध गायिका एलिना चौहानले तह लगाउने अभियान सुरु गरेकी छन्। त्यसका लागि उनले आफूले तय गरेका 10 दिनका कार्यक्रमहरू रोकेर प्रहरीको साइबर ब्युरोमा पुगेको खबरहरू बाहिरिएका छन्। अर्की गायिका समीक्षा अधिकारीसँग मिलेर केही दिनदेखि सामाजिक सञ्जालमा त्यस्ता व्यक्तिहरूको प्रोफाइल नै सार्वजनिक गर्ने अभियान चलाइरहेकी उनी प्रहरीको शरणमा पनि पुगेकी छन्। सुरुमा 4 जना विरुद्ध उजुरी दिन लागेकी उनले क्रमैसँग नराम्रो कमेन्ट गर्नेलाई पनि कानुनी दायरामा उभ्याउने चौहानको घोषणा रहेको छ। यो बाहेक यसरी गाली गलोच गर्नेलाई सामाजिक सञ्जाल मार्फत पनि भण्डाफोर गर्दै जाने अभियानले पनि निरन्तरता पाउने उनले बताइन्। चेतावनी दिँदा पनि नसुध्रने, उल्टै उच्किएर जे पाए त्यही लेख्दै जाने 4 जना विरुद्ध जाहेरी दिएको उनले बताइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्याबासी दिएपछि कानुनी प्रक्रियालाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा जाने विश्वास पनि लागेको छ। उनको अभियान सुरु गरेपछि अन्य कलाकार राजनीतिज्ञहरूले पनि साथ दिएका छन्। प्रधानमन्त्री केपी ओलीले साहसी छोरीहरू भन्दै चलाएको यो अभियानको प्रशंसा पनि गरेका थिए। साथीहरू, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला।